हेलो एन्ड नमस्ते दर्शकवृन्द, तपाईहरुले हेर्दै हुनुहुन्छ दिव्य दर्शन टेलिभिजन। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम हिँड्दा हिँड्दैमा स्वागत छ। म रोशनी नेपाली। सधैँ जसरी विभिन्न विषयवस्तु समेटे अनुसार आज पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। मेरो कार्यक्रम हिँड्दा हिँड्दै हिँड्दै जाने क्रममा विभिन्न व्यक्तिहरूले विभिन्न व्यवसाय गरिरहनु भएको हुन्छ। त्यो व्यवसाय मध्येमा आज पनि धादिङको एउटा चेलीले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हाम्रो धादिङमा एउटा यस्तो व्यवसाय लिएर आउनुभएको छ जुन चाहिँ डेकोरेसनको सामानहरू जस्तै घर डेकोरेसन भयो, धुपहरू भयो, जुन हामीले भगवान्लाई पूजा गर्दाखेरि धुपहरू प्रयोग गर्छौँ, त्यो धुप प्रयोग नगरेर बाटेको धुप प्रयोग गर्नुपर्छ भनेर बाटेको धुपको ट्रेनिङ साथै घरको डेकोरेसनको सामानहरूको ट्रेनिङ दिँदै आइरहनु भएको छ। त्यही नारीसँग आज प्रत्यक्ष रूपमा कुरा गर्नको निम्ति म यहाँ उपस्थित भइसकेको छु। आउनु मेरो कार्यक्रममा स्वागत गरौँ उहाँलाई। कार्यक्रममा स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
मन्सा लम्साल।
हजुरको बसोबास?
हजुर, नीलकण्ठ 8।
हजुरले यो व्यवसाय गर्नुपर्छ भनेर चाहिँ होइन, कहाँबाट सोच आयो हजुरको चाहिँ?
अब यस्तो हो, पहिला मैले जब गर्थ्यो अनि बच्चा पनि सानो थियो भयो अहिले, अनि मैले जब छोडिदिएर अनि त्यतिकै के बसौँ भनेर मैले काठमाडौँ सह्याद्रीमा सिक्न गएँ। अनि त्यहाँ सिक्नलाई अब मैले 10-15 दिन मैले काठमाडौँमै बसेर सिकेँ। त्यसपछि मैले प्रफिट भएपछि अब उहाँले सर्टिफिकेट दिनुभयो मलाई, अनि दिनु भइसकेपछि मैले यहाँ ल्याएर व्यवसाय सुरु गरेँ।
व्यवसाय सुरु गर्नुभयो। पहिलोचोटि व्यवसाय सुरु गर्दाखेरि कतिजना चाहिँ यहाँनिर तालिम लिन आउनुभएको थियो?
अब पहिलोचोटि भन्दा पनि फर्स्ट दिनमा हामी यहाँ खोलेकै दिनमा फर्म भर्ने चाहिँ अब 9जना जति हुनुहुन्थ्यो। हजुर, 9जना हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब बढ्दै बढ्दै गएर अहिले 101जना हुनुहुन्छ।
यो हजुरले ट्रेनिङ दिने क्रममा चाहिँ कति समस्याहरू चाहिँ भोग्नु परेको थियो?
हजुर। अब समस्या त त्यस्तो धेरै गाह्रो चाहिँ भएन। अब भन्न चाहिँ कतिले फेक भन्नुभयो, अब त्यो फेक चाहिँ होइन, अहिले उहाँहरूले नै बुझ्दै जानुभयो, तर यस्तो चाहिँ होइन रहेछ, अब हाम्रो धादिङको भाइ बहिनी रहेछ, यस्तो भएन हुँदैन पनि भनेर भन्नुभयो उहाँहरूले। अब अझै पहिला त हामीले दर्ता गरेको थिएन, अहिले त झन् दर्ता गरेपछि उहाँहरूलाई झन् ढुक्क भयो क्या, ढुक्क भयो उहाँहरूले ढुक्क।
दर्ता गरेपछि जे होस् ढुक्क भयो, ढुक्क तरिकाले काम गरेर सिक्नु पनि हुन्छ होइन। अनि जुन तपाईँहरूले अब यो व्यवसाय गर्दाखेरि धेरै मान्छेहरूलाई सहयोग आइरहेको हुन्छ होइन, तपाईँहरूलाई चाहिँ कहीँ कतैबाट सहयोगहरू त्यस्तो केही आएको छ कि छैन?
आएको छैन, आएको छैन।
आएको छैन। तपाईँहरूले आफ्नै लगानीमा यो जुन तपाईँहरूले व्यवसायहरू गरिरहनु भएको छ त्यो व्यवसाय आफ्नो एकल लगानीबाट गरिरहनु भएको छ कि पार्टनरसिपमा गरिरहनु भएको छ?
हजुर, एकल हो, हाम्रो आफ्नै पार्टनरसिपमा छैन, हामी आफैले एकल गरिरहेको हो।
यो माला जुन बनाइरहेको, जुन ट्रेनिङ लिन आउनेहरूले पनि माला बनाइराखेको हुनुहुन्छ होइन, त्यो बनाइराखेको मालाहरू चाहिँ बजारमा बजारीकरण चाहिँ व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ हजुरहरूले?
हजुर, यस्तो हो, हाम्रो 2-3वटा होलसेल छ। अब हामीले होलसेलमा दिन्छौँ, अब वहाँबाट के अरे इन्डिया, अब बाहिर बाहिर देश हुन्छ नि, युरोप कन्ट्री, त्यतातिर सप्लाई वहाँबाट होलसेलबाटै गरिदिनुहुन्छ। हामीले चाहिँ यहाँबाट लगेर होलसेलमा दिने हो।
तपाईँ यो व्यवसाय गर्दाखेरि चाहिँ हजुरले मुख्य उद्देश्य चाहिँ के राखेर गर्नुभएको छ यो व्यवसाय?
अब यस्तो हाम्रो धादिङमा बेरोजगारहरू धेरै हुनुहुन्छ होइन, अब उहाँहरू पनि आउनुहुन्छ भनेर अब गरेको हो।
हजुर,
अब फर्स्टमा त मैले रुममा एक्लै बुनिरहेको थिएँ माला, अनि 2-3जना यताउति बस्ने दिदीहरूले तपाईँ एक्लै नबुन्नु, कम्पनी खोल्नु, हामी पनि गर्छु भनेर भन्नुभयो। अनि मैले अब ए जे होला होला, घाटामा गए पनि जाओस् फाइदा पनि होस् भनेर अनि खोलिदिएको हो यो। अब त हाम्रो धादिङको बेरोजगारहरू पनि धेरै हुनुहुन्छ नि त, अब उहाँहरूलाई न्युज गऱ्यो भने, न्युजमा दियो भने उहाँहरू आउनुहुन्छ भनेर अनि ट्रेनिङ चाहिँ स्टार्ट गरेको चाहिँ अब हामीले लगभग लगभग 3 महिना 4 महिना जति हुन लाग्यो।
4 महिना जति हुन लाग्यो। झन् धादिङमा नै कतिजना पढेर पनि बेरोजगार छन्, यो समस्याहरू सबैले भोगिरहेका छन् होइन।
ओ हजुर
त्यसको लागि यतिको व्यवसाय गरेर बस्दा पनि धेरै नै राम्रो हुन्छ होइन। हजुरलाई पनि राम्रो भयो, साथै ट्रेनिङ लिन आउनेहरूलाई पनि राम्रो भयो, केही मात्रामा पनि उनीहरूले पनि आम्दानी गर्न सक्छन्।
हजुर ओ
जुन तपाईँले यो व्यवसाय गर्नुभयो होइन, व्यवसाय गर्दाखेरि कस्तो कस्तो समस्याहरू चाहिँ आइपरेको थियो? किनकि अब व्यवसाय गर्दाखेरि अनेक समस्याहरू भोग्नु परिरहेको हुन्छ होइन।
ओ अब त्यस्तो गाह्रो चाहिँ केही पनि भएको छैन भन्न त।
हजुर
अब त्यही हो, स्क्याम फेक हो, यिनीहरू भाग्छन् लुट्छन् भन्ने चाहिँ आएको थियो। तर उहाँहरूलाई अब हामी धादिङकै हो, त्यस्तो नडराउनु, हामी दर्ता गरेको हो भनेपछि उहाँहरू ढुक्क भएर काम गर्नुभयो क्या।
हजुर,
अब उहाँ फर्स्ट लटबाटै काम गर्ने हुनुहुन्छ होइन, 4-5 7जना जति चाहिँ फर्स्ट लटमै आउनुभएको थियो क्या। उहाँहरूले अब के भन्नुहुन्छ भने काम त सजिलो रहेछ, फर्स्टमा एक हप्तादेखिबाट 2-3 हप्तासम्म चाहिँ काम गर्न गाह्रो भयो, हात बसेन, हात ढिलो चल्यो भन्नुहुन्छ। अनि उहाँहरू अहिले आफैले आएर कम्प्लेन के गर्नुहुन्छ भने सकिने रहेछ, हामी त आत्तिको मात्रै हो भनेर भन्नुहुन्छ क्या उहाँहरूले।
जे होस् गर्दाखेरि सजिलै तरिकाले लिनुभएको छ।
सजिलै हुन्छ।
कतिसम्मको यो महिलाले मात्र लिन पाउँछ कि महिला पुरुष दुवैलाई?
दुवैलाई। अब कोहीको त अब हुन्छ नि, अब वाइफ काममा जाने, हस्बेन्ड घरमै बस्ने हुन्छ नि। अब यदि हस्बेन्डहरू अब बच्चाहरू, मतलब बच्चाहरू त नि अब टिनेजको हुन्छ नि भाइ बहिनीहरू, उहाँहरूले आउँदा पनि हुन्छ।
अब भनौँ न यो यसको लागि धेरै पढ्नु पनि परेन।
परेन परेन।
अब त्यही अब हाम्रो नम्बर चाहिने भने 123 हो, 123हरू।
आमा दिदी भाइ जसले सक्नुहुन्छ उहाँले गर्दा पाइयो।
पाइयो।
जुन यो फुलको डेकोरेसन भयो घरहरू सजाउनको लागि त्यो त ठिक छ होइन, बाँकी हजुरहरूले अर्को धुपको पनि ट्रेनिङ दिइरहनु भएको रहेछ, त्यो चाहिँ के हो खास गरेर?
हजुर। त्यो चाहिँ के हो भने दिनमा 100 मुठा बनाएर महिनाको 3000 मुठा बनायो भने चाहिँ हामीले 15,000 दिएको रहेछौँ। 15,000।
15,000 दिनुभएको छ।
हजुर।
त्यो धुपको ट्रेनिङ लिने मान्छेको सङ्ख्या चाहिँ कति पुग्यो?
अहिले त हामीले त यो तिजपछि भनेपछि अस्ति एकजना दिदी आउनुभयो उता नीलकण्ठ 14बाट।
हजुर।
अनि अहिले चाहिँ यहाँ आजै हुनुहुन्छ, आज सिक्ने हुनुहुन्छ, आज सिक्ने चाहिँ 4-5 जना हुनुहुन्छ। अब धुपको ट्रेनिङ त भर्खरैबाट हो, मालाको खोलेको चाहिँ 4 महिना भयो, धुपको चाहिँ 1-2 दिन भयो।
यो धुपको चाहिँ कहाँ गएर सिक्नुभयो कि?
धुप सुकाउने दिदी हुनुहुन्छ।
जुन यो तपाईँहरू मालाहरू बुनिरहनु भएको छ, ट्रेनिङ दिइरहनु भएको छ, उनीहरूलाई स्यालेरी चाहिँ कुन तरिकाले दिइराख्नु भएको छ?
यस्तो हो, अब दिनको 2टा महिनाको 60वटा बुन्यो भने चाहिँ हामीले 10,000 दिएको राखेको छौँ।
हजुर।
अनि दिनमा 3टा महिनाको 90वटा बुन्यो भने 17,000 दिएको छौँ। अब त्योभन्दा फर्स्टमा सेकेन्ड फर्स्टमा हात नबस्ने चान्सेस हुन्छ नि त, उहाँहरूको लागि चाहिँ हामीले पिसको हिसाबमा दिइरहेको छौँ।
पिसको हिसाबमा दिइरहनु भएको छ।
हजुर।
त्यो तपाईँहरूलाई पनि घाटा छैन?
छैन, त्यस्तो घाटा छैन।
ठिकै छ। जुन हजुरहरूले व्यवसायहरू गरिरहनु भएको छ होइन, त्यो व्यवसायहरू गर्दाखेरि चाहिँ मुख्य गरेर तपाईँहरूले उनीहरूलाई खाजाको व्यवस्थापनहरू हुन्छ नि, त्योहरू हजुरले आफै दिनुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ?
हजुर। नै त्यस्तो के गरेको छैन, दिनको 2 घन्टादेखिबाट 3 घन्टासम्मको ट्रेनिङ हुन्छ, अनि उहाँहरूलाई घर पठाइदिने ट्रेनिङ दिएर।
हजुर। ट्रेनिङ दिइसकेपछि घर पठाइदिनुहुन्छ। जुन यो तपाईँको ट्रेनिङ छ यो फुलहरू बनाउने, त्यसको लागि फर्म भर्दा चाहिँ पहिलोपल्ट चाहिँ कति बुझाउनु पर्ने हुन्छ?
हजुर। यस्तो हो, डेकोरेसन मालाको लागि चाहिँ म्याटेरियल्सदेखि लिएर एडमिसन चार्जदेखिबाट लिएर अब तपाईँको एग्रिमेन्ट लेटर हुन्छ, त्यो सबैको गरेर अब फर्स्टमा त बिग्रिने चान्सेस हुन्छ नि त फर्स्ट मालाहरू, त्यो मालाको सबै थोक पहिला पेमेन्ट गर्दा चाहिँ तपाईँको 4500 पेमेन्ट गर्नुपर्छ। अनि धुपको लागि नि त्यही बिग्रिने चान्सेस हुन्छ, म्याटेरियल्स, एग्रिमेन्ट लेटर अनि एडमिसन फी सबै गर्दा धुपको चाहिँ 5700 पेमेन्ट गर्नुपर्ने हुन्छ।
5700 पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको अन्तरालमा चाहिँ उनीहरूले सिकेर अनि जान्छन्, 2-2 घन्टाको मात्र हुन्छ।
2 घन्टाको ट्रेनिङ हुन्छ। अब धुप चाहिँ नसिकाउन्जेलसम्म अब सिकाइराख्ने हो, अनि माला पनि सिकाउन त्यसरी नै सिकाउने।
उनीहरूले काम यहाँ सिकिसकेपछि उहाँलाई काम यहीँबाट दिनुहुन्छ हजुरहरूले?
सामान यहीँबाट दिने हो, अनि सामान पनि फेरि घरमै बसेर गर्न पाइयो नि त, यहाँ 5 दिन जति दुःख गरेपछि।
उनीहरू बेरोजगार हुँदैनन्, यहीँ एउटा सिकेर यहीँबाट ट्रेनिङ लिएर यहीँ काम गर्न पाउँछन् उनीहरू।
हजुर। पाइयो।
जुन नारीहरूले चाहिँ केही गर्न सक्दैन भन्ने ठाउँमा तपाईँले यतिको प्रगति गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ नारीहरूको लागि चाहिँ, विशेष गरेर महिलाहरूलाई चाहिँ जुन घरमा यतिकै बसिरहनु भएको छ अहिले उहाँहरूलाई?
अब यही हो, धादिङको मान्छेहरू कोही हुनुहुन्छ भने आउनु होला, त्यस्तो स्क्याम फेकहरू केही पनि होइन होइन। अब मैले अगाडि पनि भनिसकेको छु, यति यति बनाउनु भयो भने यति पैसा आउँछ भनेर भनेको छु। हाम्रो चाहिँ शान्त बजारबाट 3-4 घर मुनि होन्डा सोरुमबाट 3-4 घर माथिपट्टि हाम्रो अफिस छ, आइदिनु होला, भिजिट गरिदिनु होला।
आगामी दिनहरूमा पनि यस्तो व्यवसाय गर्दै जानु भन्ने शुभकामना दिन चाहन्छु मन्साजी। धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।